Hey guys, welcome back to my YouTube channel. आज शनिबारको दिन आनन्दले बसिराखौँला सोचे, इन्जोय गरौँला, मस्ती गरौँला कोठामा सोचेको त आजै झन् कुन चाहिँ निकायमा मिटिङ राखेर बवाल गरिदियो। हाम्रो धनगढीको मौसम चाहिँ यस्तो छ आजको शनिबारको। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म त्यो भन्नै बिर्सिन्छु क्या, त्यही भएर खालि पछि याद आउँछ। सन्चै हुनुहुन्छ होला, बर्खाको समयमा छ, सबैजना सचेत रहनु होला, बाढी साडी आउने ठाउँबाट टाढै बस्नु होला। बकुल्लाहरू सबै यो आँप खानलाई सेतो रुखभरि। जाँदा जाँदै बाटोमा पानी चाहिँ ठोकिहाल्यो है, आइहाल्यो पानी। आज पनि मिटिङ चाहिँ रुबस होटलमा राखे, के गर्नु, पुग्दा पुग्दै पानी परिहाल्यो। मन्दिर दर्शन गर्नु पानी आइहाल्यो बेसरी। उही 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 फाइनली होटलमा त पुगेँ, अलिअलि अलिअलि भिजेँ, पुग्न चाहिँ पुगिहालेँ रुबस होटल। अब भित्र जानु पऱ्यो, कता पो हल पनि कता छ कता छ थाहा छैन। अब जानु पऱ्यो, रिसेप्सनमा सोध्नु पऱ्यो कहाँ छ हल भनेर। आजको मिटिङ चाहिँ अलिकति सानो हलमा रहेछ। हल हाम्रो म्याम, हामी चाहिँ आज एसी नजिक बसेको कि बाहिर पानी आए पनि भित्र त गर्मी नै छ। 11 बजेदेखिबाट मिटिङ सुरु हुने भने अहिले 12 बज्दा पनि मिटिङ स्टार्ट भएको छैन। यस्ता घरिघरि त यस्ता गाली दिनु मन लाग्छ मुखमा आएको के हो। उयो एक शनिबार मिटिङ राखेर रिस उठिराखेछ, त्यही माथि के भन्छन् 12 बजे 11 11:30 बजेको कार्यक्रम 12 बजीसम्म पनि सुरु गरेको छैनन्, अनि कसलाई रिस उठ्दैन, जसलाई पनि रिस। 1 बज्न लाग्दासम्म पनि अहिलेसम्म स्टार्ट भएको छैन, हुँदैन कि क्या हो, आज 1 बजिसक्यो। अब
बाचा पनि गर्छौँ, हजुरहरूको फिडब्याकको पनि आशा गरेका छौँ। तर मेरो एउटा हार्दिक अपिल यहाँहरूसँग के छ भने प्लिज हजुर।
फाइनली कार्यक्रम चाहिँ सकियो। खाजा खाएर बिदाबारी हुने रे।
हो के? हेलो।
खाजा खाने अनि भाग्ने घरतिर टाढ। समय भयो खाजा खाने। सकियो आजको, अब घर जान लाग्यो। खाजा खाइयो, अब निस्केको घरतिर। बेकारमा टाइम वेस्ट भयो भन्दा आजको दिन। अझैसम्म पनि बकुल्ला पानी आउँदा पनि त्यही आँपै खाँदैछ है। हे भगवान्, सेतै पर। अघि म आउँदाखेरि पनि यस्तै थियो, अहिले पनि यस्तै थियो। के पो सोचेँ। मौसम धनगढी अब पानी पऱ्यो पऱ्यो जस्तै छ, खतरनाक मौसम छ। स्कुल पनि छुट्टी भएको कि क्या हो। आज चाहिँ हाम्रो चाहिँ वाइफाई जोड्ने भनेको, वाइफाईवाला मान्छे अघिदेखि 10 बजीदेखि आउँछु आउँछु भनेको अहिलेसम्म आइपुगेको छैन, के पो खै कुन्नि। त्यो वाइफाई नेपाल भन्ने जोड्न लागेको मान्छे समयमा आउँदै आउँदैन। अब मकै उसिनेर खान पऱ्यो। अब वाइफाईवाला मान्छे त कति बेलामा आउँछ, त्यहाँसम्म कमसेकम मकै त पाक्ला, मकै त खाउँला। यो मकै चाहिँ हामी उता पल्लो पहिला उतातिर कोठामा बस्दाखेरि रोपेको थियो, खासै भएन। योभन्दा अघिल्लोको चोटि चाहिँ राम्रै मकै भएको थियो, अहिले त यो थोते थोते छ, कहीँ कहीँ मात्र मकै छ, मकै भएन यो चाहिँ त खालि खोस्टा मात्र। मकै त बसाले कति सिट्ठीमा पाक्छ भने यही थाहा छैन, त्यत्तिकै बसाले अब जति सिट्ठीमा पाक्ला पाक्ला थाहा नै छैन। पोलेर खान पायो मजा आउँछ, उसिनेर खाँदा त अब यहाँ चुलै छैन। वाइफाईवाला मान्छे त आउन त आउनुभयो, अब केही होला जस्तो छ। हुँदैछ काम हाम्रो वाइफाई। फाइनली लाग्यो, अब एकछिनमा स्टार्ट हुन्छ, त्यसपछि खरखर खरखर चलाउनु पर्छ। एक हप्तादेखि एमबी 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 चलाउँदा चलाउँदा पैसा सकिएको, अब त एकैचोटि 2 वर्षको लागि ढुक्क। अघि उसिनेको मकै पनि पाकिहाल्यो, अब टक्क मकै खाइन्छ च्याट्टा लाएर। बढिया।
त्यसपछि रेस्ट गरियो, अहिले उठियो। अहिलेको मौसम भनेको यस्तो छ यो धनगढीको। अहिले त पानी परेको छैन। I hope आजको भिडियो हजुरलाई राम्रो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु। सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। Bye bye.